यो मङ्सिर 7 गते 50 लाख मान्छे नेपाल एकीकरण भइकन एकपल्ट जङ्गबहादुरको पालामा सबै काटेर आफ्नो हातमा शासन लिएर जङ्गबहादुर प्रचण्डहरू जसरी आए हामी पनि त्यसरी नै आउँछौँ।
हामी पनि त्यसरी नै आउँछौँ।
नेपाल सेनालाई अलर्ट बस्नु भन्छु, देश खाली गर्ने कि यो व्यवस्था फ्याँक्ने? खोइ त जेनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो, अब सक्दैन। र पुलिसलाई म के भन्छु भने तपाईँहरू बाहिरै ननिस्किनुहोस्, यो सरकारलाई सहयोग नगर्नुहोस्। राज संस्था त नि तपाईँको सुशीला कार्कीज्यूलाई नै इम्पोर्टेन्ट भइसकेको छ। के गर्ने त सुदन भाइले? आन्दोलन हुन्छ, 20 लाख भारतीयहरू हिँडिसके, नेपालीहरू फेरि आज राजा कति इम्पोर्टेन्ट रहेछ। यो मङ्सिर 7 गते आन्दोलन हो, यो व्यवस्था परिवर्तन हुन्जेलसम्म दोकान बन्द गरिदिनुहोस्, गाडी बन्द गरिदिनुहोस्। हामीले आगो लगाउनु पर्ने केही पनि छैन। चुनावै गराउनु थियो भने किन यत्रो 75 जना मराएको? सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको? दिनु पर्यो नि प्रधानमन्त्रीले जवाब हामीलाई। राजा देउता भनेको नि खोपीमै भए पनि नि चाहिँदो रहेछ क्या। भारतलाई अगाडि बढाएर आन्दोलन अहिले दबाउन म उहाँ छु, यहाँ मिडियामा आइसक्यो। हाम्रो आन्दोलन त बाबा कहाँ इन्डियाबाट सुरु भएको त, मेचीको किनारबाट राजाको हातबाट परेवा उडाएर गरेको होइन। असली जेनजीहरू जो आज बाटामा छटपटाएर हिँडेका घाइतेहरू छन्, यो सरकार कस्तो सेटिङमा रहेछ? 75 जना बच्चाको जुन रगतबाट बनेको सरकार, मेरो आफ्नो पर्सनल लाइफ छ नि त, म मेरो राजनीतिक मेरो पेसा होइन, म अरू नेताको जस्तो ढोग्नलाई गएको होइन। यहाँ एउटा समाचार के आयो भनेदेखि यहाँको प्रधानमन्त्रीको स्वकीय यो बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनको मान्छे भन्ने त तपाईँलाई थाहा छ नि, 2072 सालसम्ममा संविधान लादियो नि, त्यो संविधानको अब अन्त्य हुनको लागि यो 2079 साल फागुन 1 गते राजाका हातबाट मेचीको पुलबाट सुरु गरेको आन्दोलन पनि हो। अभियानले दुर्गा प्रसाई अर्ग्यानिक नेपाली हो, भारतमा जन्मेको होइन। आफूले जोत्न सक्दैन भने अर्काले जोत्देऊ नि त, तिमीले खाउ न त। वाक्क लागेर चाहिँ नि म यिनीहरूको जस्तो लुकाएर हिजो के भारतले साथ दिएको थियो नेपाल एकीकरण गर्न पृथ्वीनारायण शाहलाई? एक्लै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो त। तपाईँहरू अझै सुध्रिनुहोस्, कमसेकम बारबारा फाउन्डेसनको त्यो सिंहदरबार डराउन पानी बाँड्नेलाई किन पक्राउ गरिँदैन? सिंहदरबारमा आगो लगाउने हाम्रो कुनै योजना छैन। हाम्रो योजना भनेको यो संविधान फ्याँकेर एनजिओ आइएनजिओ डलरवादी अभियान छ नि यो, यी त जम्मै यहाँबाट नखेदिकन 12 बुँदे मङ्सिर 7 गते किन हामीले राखेको? तत्कालीन विद्रोही भनेको माओवादीसँग 12 बुँदे सम्झौता दिल्लीमा भएको थियो, भएको थियो कि थिएन? त्यही भएर मङ्सिर 7लाई हामीले राखेको हो। जहिले नेपालीहरूको आन्दोलन हो क्या, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो मङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बसिरहेको छ। प्रहरीको तलब, निजामती कर्मचारीको तलब, यिनीहरूले लुटेको पैसाले पुग्ने रहेछ कि रहन्छ 1 लाख बनाउन? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो कम्युनिस्टहरूले उठाउनु पर्ने नारा, जो कम्युनिस्टहरू त्यही नारा बोकेर, त्यही मुद्दा बोकेर आज सत्तामा पुगे अनि उनीहरू अर्बौंपति भए, विदेशसम्म पैसा लगानी गरे। आज ती सर्वहारा वर्ग र भुइँ मान्छेलाई त्यही सडकमै छोडे। तिनै सर्वहारा वर्ग र भुइँ मान्छेलाई आज मैले त्यो एउटा चाहिँ कस्तो भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका, आफ्नो घर गुमाउँदै गरेका, आफ्ना परिवार गुमाउँदै गरेका, आफ्ना छोराछोरी गुमाउँदै गरेका मान्छेहरूको आवाज बोल्दै आज यहाँसम्म आउँदाखेरि नागरिकहरूले यो स्वागत गर्नु, तपाईँहरू पत्रकार साथीहरूले यो स्वागत गर्नु भनेको मेरो लागि मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको लागि एउटा खुसीको कुरा हो, खुसीको कुरा हो।
भारत भ्रमणको उपलब्धि के रह्यो दाइ?
भारत भ्रमणको उपलब्धि भन्नुपर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म विशेष आफ्नो कामले म भारत गएको, तर म जानुभन्दा पहिल्यै एयरपोर्टदेखि मलाई पिछा गरियो है, त्यहाँको एम्बासेडरले।
हजुर,
म एम्बासेडरको कुरामा पनि आउँछु है। विशेष गरेर मेरो पछाडि स्पाई लगाइयो त्यहाँ, मैले थाहा पाएँ।
आज पनि प्लेन छुट्यो भन्ने कुरा
आज पनि प्लेन छुटेको होइन, आज पनि मलाई त्यही तपाईँको 40 मिनट रोकेकै हो।
40 मिनट रोकियो भन्ने समाचार आयो।
अनि मैले त्यहाँको एम्बासेडर होइन, ऊ त पैसा तिरेर गएको हो नि त, आरजु देउपाले पठाएको।
हजुर।
सबै देशको एम्बासेडरहरू तानियो, त्यहाँको एम्बासेडर किन तानिएन अहिलेसम्म? र तपाईँको अस्ट्रेलियाको एम्बासेडर किन तानिएन भनेर यो भनेपछि यो सरकार कस्तो सेटिङमा रहेछ त? जेनजीहरूले कुन सरकार पाए? 75 जना बच्चाको जुन रगतबाट बनेको सरकार कसको आडमा चलेको रहेछ र कस्तो मान्छे राखेको रहेछ? र मैले उसलाई एउटै शब्द भने, म सुन व्यापारी हुँ, म तस्कर हुँ, म नक्कली नोटको कारोबार गर्ने हुँ, तपाईँ एउटा स्टाफ हो, स्टाफको ठाउँमा एउटा कर्मचारी हो, कर्मचारीको ठाउँमा काम गर्नुहोस्। मैले फर्केर आउनु पऱ्यो भने तपाईँको एम्बासी रहँदैन नि, याद गर्नुहोस् भनेर भन्ने मैले भनिदिएकै त्यही हो। र म उहाँलाई यहाँबाट के भन्छु भने, उहाँको छोरी बाहिर, छोरा बाहिर, उहाँ त्यहाँ जागिर खाएर बस्नु भएको छ, हो कि होइन? उहाँ जस्ता मान्छेहरू के अरे त्यो एम्बासेडरको नाम के, भारतीय एम्बासेडरको नाम के, शङ्कर के छ, डाक्टर शङ्कर, शङ्कर शर्मा यस्तै है। मैले त्यो भनेपछि अनि त्यहाँबाट चाहिँ सर सरी, माथिको आदेश थियो। माथि भनेको कहाँ हो? माथि भनेको कहाँ हो? जबकि मेरो व्यक्तिगत ऊ छैन, जिन्दगी छैन, मेरो आफ्नो पर्सनल लाइफ छ नि त, मेरो आफ्नो कारोबार छ। म हप्तामा एकचोटि त मैले इन्डिया जानै पर्छ। म मेरो राजनीतिक मेरो पेसा होइन नि, मेरो व्यापार व्यवसाय पनि छ नि त। म अरू नेताको जस्तो उहाँ गएर ढोग्नलाई गएको होइन नि। 7 सालको क्रान्ति कहाँबाट भएको थियो? 2004 सालमा काङ्ग्रेसको उदय कसले गराएको थियो? बीपी कोइराला कहाँ जन्मेको थियो? भारतमै जन्मेको मान्छे होइन? आज खोज्दै जाने भने गिरिजाप्रसाद कोइराला कहाँ जन्मेको थिए? मनमोहन र पुष्पलाललाई राखेर 2006 सालमा कम्युनिस्ट पार्टी कहाँ खोलिएको थियो? 2052 सालको जनयुद्ध कहाँबाट सुरु भएको थियो? कहाँबाट सुरु भएको थियो? त्यही भारतबाट होइन? र एउटा कुरा के भन्नु भने म पुग्नुभन्दा पहिला यहाँ एउटा समाचार के आयो भनेदेखि एन्टी मिडियाको हवाला दिँदै यहाँको प्रधानमन्त्रीको के भन्छ स्वकीय यो राजनीतिक सल्लाहकार अभद्र कि के भद्र व्यवहार खनालले ट्विट गर्छन्। हेर्नुहोस्, ट्विट गरेर चाहिँ नि त्यो त बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनको होइन,
ए
उज्जवल थापा फाउन्डेसनको मान्छे भन्ने त तपाईँलाई थाहा छ नि। अनि उहाँले ट्विट गरिसकेपछि मैले बुझ्नु पऱ्यो कि परेन? म त उहाँ होइन होइन, यो गलत कुरा हो।
तपाईँलाई पनि
यो तपाईँले भारत एउटा कुरो के प्रश्न हुनुहोस् भने यो मैले उठाएको अभियान छ नि, तपाईँलाई म भन्छु कुनै भारतको सहयोग छैन, यो नेपाली माटोले खोजेको स्वाभिमानको लडाइँ हो। 2004 सालदेखि 2072 सालसम्म जुन खेल भएर चाहिँ यहाँ संविधान लादियो नि, त्यो संविधानको अब अन्त्य हुनको लागि यो 2079 साल फागुन 1 गते राजाका हातबाट पानसमा दियो बालेर हामीले मेचीको पुलबाट सुरु गरेको अभियान पनि हो, आन्दोलन पनि हो। अभियानले आन्दोलनको रूप लिएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो हामीले गर्न खोजेको आन्दोलन तपाईँहरू स्पष्ट हुनुहोस्।
हजुरलाई अहिले के
दुर्गा प्रसाई अर्ग्यानिक नेपाली हो, कुनै भारतमा जन्मेको होइन हो। मलाई एक दुईवटा कुरामा ल्याएँ, मलाई वाक्क भएपछि मान्छेले भन्छ नि, ए भन्छ नि ढिक्क लागेर लु छु, आफूले जोत्न सक्दैन भने अर्काले जोत्देऊ नि त, तिमीले खान सक्दैनौ भने तिमीले खाऊ न त। वाक्क लागेर चाहिँ नि मैले एउटा किताब विमोचन कार्यक्रममा पुगेको थिएँ, मलाई किताब दिएँ, किताब त ढोक्छ नि त, सरस्वती हो नि त, किताब भनेको त पुस्तक हो नि त।
मोदीसँग विशेष भेटघाट हो भन्ने हल्ला चलायो कि भन्नु
होइन, मोदीसँग भेटघाट हुनु मेरो व्यक्तिगत हेर्नुहोस्, विश्वका दुवैका राजाहरूसँग छ, मोदीसँग हुनु ठुलो कुरा होइन नि, यहीँका राजासँग भेटघाट हुन्छ।
यसपालि केही दिए कि दिएनन् मोदीले?
होइन होइन, मलाई केही दिएको छैन, यो छैन छैन, मलाई छैन छैन छैन, मलाई केही छैन, मैले कसैलाई भेटेको छैन।
तपाईँको योभन्दा पहिलेको अगाडि पनि चर्चा थियो नि त,
मैले भेटेँ भने म मेरो फेसबुकमा फोटो हालेर म पोस्ट गर्छु, म यिनीहरूको जस्तो लुकाएर काम गर्दिनँ, पोस्ट गरेरै देखाइ देखाइ काम गर्छु, देखाइ देखाइ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने भारतलाई अगाडि बढाएर जुन यो आन्दोलन अहिले दबाउन जुन मिडिया अघि मलाई त्यहाँ म उहाँ छु, यहाँ मिडियामा आइसक्यो भनेपछि कुन खेल हुँदैछ? भारतबाट युवा होइन नेपाली नै 50 लाख भारत गएर यहाँ यो सरकारले रोजगारी दिँदैन, यो सरकारले सुरक्षा दिँदैन, यो सरकारले बस्न खान दिँदैन, यो सरकारले भएका गरिबका घर जग्गा जमिन लिलाम गर्छ।
ठुलो आरोप लागिरहेको छ।
तिनै गरिबहरू आज भारतमा गएका छन्, त्यो फर्केर आउँछन् देश जोगाउन। त्यो नेपालीहरू आउँछन्, कुन चाहिँ भारतीय आउँछ र यहाँ नेपाली आउँछन्। यो कुरा त लेखेर राख्नुहोस्। 20 लाख भारतीयहरू हिँडिसके, आउँछन् आउँछन्।
अब कतिले यसो पनि भन्छन् दुर्गाजी, कतिले यसो भन्छन् भारतको सहयोग
त्यो भारतबाट 20 लाख नेपालीहरू फेरि यहाँ बिचमा काटेर भारतबाट मात्रै नहाल्नु होला। भारतमा काम गर्न गएका विशेष गरेर नेपालीहरू दाजुभाइहरूलाई मैले आह्वान पनि गरेको छ, उहाँहरू आउनुहुन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, राजा भनेको आज कति इम्पोर्टेन्ट रहेछ तपाईँहरूलाई। हरेक शब्दमा राजा आउँछ होइन, राजालाई सबैले निकालेर खेदेको हो नि त हामी सबैले होइन। आज राजा कति इम्पोर्टेन्ट रहेछ, मैले राजाको विषयमा यति नै बोलेँ। राजालाई नि राजा देउता भनेको नि खोपीमै भए पनि नि चाहिँदो रहेछ क्या भन्ने कुरा यो कुराले प्रश्न पारेको छ। नेपाली जनताले राजा ल्याउनु पर्यो। हिजो के भारतले साथ दिएको थियो नेपाल एकीकरण गर्न? पृथ्वीनारायण शाहलाई साथ दिएको थियो? एक्लै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो त। दुर्गा प्रसाईले पनि नि एउटा कुरो हिजो एक्लै सुरु गरेको अभियान आज हेर्नुहोस् राति 12 बजी पनि यति मान्छे हुनुहुन्छ भनेपछि नि म यति खुसी छु। र मेरो विषयमा छाप्ने खास गरेर मिडियाहरूलाई के भन्छु भने तपाईँहरू अझै सुध्रिनुहोस्, तपाईँहरू अझै सुध्रिनुहोस्। कमसेकम तपाईँहरूलाई युट्युबै भन्ने राति यसरी कुद्नलाई देश जोगाउने कुरा हो यो। तपाईँलाई थाहा छ नेपाल एकीकरण भइकन एकपल्ट जङ्गबहादुरको पालामा यो भएर जङ्गबहादुरले सबै काटेर आफ्नो हातमा शासन लिएर यहाँसम्म यो देश ल्याएको थियो। त्यस पछाडि राजा महेन्द्रले जोगाएको थियो केही समय। अहिले यो देश सबैभन्दा बढी अप्ठ्यारो स्थितिमा छ। र तपाईँहरूलाई म यहीँबाट भन्दैछु, यो मङ्सिर 7 गते मैले भने नि, तेल चामल केही राखेर तपाईँहरू बस्नुहोस्, यो तपाईँहरूको देश जोगाउने अभियान हो, आन्दोलन हो। र म तपाईँहरूलाई भन्दैछु, यो अभियान सफल भएन भने, म तपाईँलाई भनिदिउँ, यो हाम्रो आन्दोलन सफल भएन भने गएको 3 महिनामा 2 लाख मान्छेले, अस्तिको डेटा होइन, 2 लाख मान्छेले देश छोडे होइन।
तर सुन्नुहोस् न, सुन्नुहोस्,
अहिले एयरपोर्टको यहाँबाट गएका छैनन् मान्छे, दिल्लीमा गएर हेर्नुहोस् नेपाली कति जाँदैछन्। आजै मात्रै मैले देखेको, सुन्नुहोस् कुरो, 50 लाख मान्छेले अबको एक वर्षमा देश छोड्छन्, देश खाली हुँदैछ। 50 लाख मान्छे अबलाई देश छोडाउने कि यो व्यवस्था फ्याँक्ने, देश खाली गर्ने कि यो व्यवस्था फ्याँक्ने? सरकारले वार्ताको लागि बोलायो, सरकारलाई स्वागत छ। कमसेकम खड्गप्रसाद ओलीले यति गरेको थियो भने नि एउटा केही पोइन्टमा जान्थ्यो होला है, त्यो गर्न सक्नु भएन होइन, र उहाँ सत्ताबाट च्युत हुनुभयो है। तर के छ भन्दाखेरि वार्ता गर्ने, तर वार्ता हुन्छ। सक्कली जेएनजी, घाइते जेएनजी, जो शहीद जेएनजी परिवार छन् नि, ती जेएनजीलाई लिएर वार्तामा बसिन्छ। आज जेएनजीको नाममा होइन, त्यो बारबारा फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनका मान्छेलाई लगेर जेएनजी एलायन्स बनाएर अनि जहाँ पनि वार्तामा लगेर जुन नौटङ्की जुन मञ्चन हुँदैछ नि, त्यो कुरा हुँदैन। सम्पूर्ण जेएनजीहरूलाई, घाइते शहीद परिवार जेएनजी र असली जेएनजीलाई देश बचाउने हो भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सँगै लिएर गएर म वार्तामा बस्छु।
तपाईँ
तपाईँहरूलाई सँगै लिएर, त्यो पनि म प्रधानमन्त्रीसँग वार्तामा बस्छु। गृहमन्त्रीसँग बस्नुपर्ने भयो भने मेरो पनि गृहमन्त्री लेभलको मान्छे गएर वार्तामा बस्छ। मैले वार्तामा बस्नुपर्छ भने जेएनजीहरू लिएर गएर जो पीडित परिवारका जेएनजी छन् नि, शहीद परिवारका जेएनजी, घाइते, कोही खुट्टा नभएका बैशाखी टेकेर आज जेएनजीले बनाएको होइन, 2 महिनामा खोइ त जेएनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन। अब नदिएर के गर्नु त? नदिएर के गर्नु त सुदन भाइले?
सुन्नुहोस् न, तपाईँको माग यति जटिल, तपाईँ
ओके, जस्तो गृह मन्त्रालयमा चाहिँ यति बेला वार्ता हुने भनेर भन्ने कुरा रहेको छ, त्यो वार्तामा हजुर जानुहुन्छ कि जान्नुहुन्न?
गृहमन्त्रीसँग म वार्तामा जान्न होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छन्।
सुन्नुहोस् न,
मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेएनजीका घाइतेहरूलाई, जेएनजी परिवारलाई र असली जेएनजीहरू जो आज बाटामा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज चाहिँ गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो, यिनीहरूको देश हो, यिनीहरूको देश हो, अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउ गरिँदैन?
तर उहाँ त जेएनजीको लिडर भनेर भनिराख्नु भएको छ।
हो लिडर बनाइयो, अब हामी बनाउँछौँ नि जेएनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्, तीभन्दा राम्रा छन्, डलर नखाने छन्, नेपालीपन भएका छन् त। एकजना बहिनी छैनन् के कार्की, किशोरी कार्की छिन् त, वकिल हुन् त, त्योभन्दा बढी पढेको, एलएलबी गरेकी रहेछिन् होइन, किशोरी छिन् त, अर्की बहिनी पनि छिन्, ह्याप्पी काफ्ले भन्ने छिन्, रुँदै हिँडेका छिन्, छन् धेरैजना। तर जेएनजीको माग कहाँ पुरा भयो त? जेएनजीका तिनवटा कुरा थिए, सुशासन, भ्रष्टाचारीलाई तुरुन्तै पक्डी, हो कि होइन, प्रत्यक्ष कार्यकारी तिनवटा भए। चुनावै गराउनु थियो भने किन यत्रो 75 जना मराएको, सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको? त्यसले गर्दाखेरि र यो सरकार कुन जगमा बन्यो? बस्नु न भोलि प्रधानमन्त्रीसँग, दिनु पर्यो नि प्रधानमन्त्रीले जवाब हामीलाई। म जान तयार छु।
यसमा जेन्जीको माग हुन्छ कि राज संस्था पुनर्स्थापना?
होइन होइन, राज संस्थाको कुरा छोडिदिनु न, राज संस्था त नि तपाईँको सुशीला कार्कीज्यूलाई नै इम्पोर्टेन्ट भइसकेको छ, उहाँलाई नै, मलाई भन्नु पर्दैन। अरे जनताले राजा ल्यायो भने मैले रोक्ने रोकिन्छ? रोकिँदैन। त्यो बेला राजाको कुरामा छोडिदिनु न, राज संस्थाको कुरो छोडिदिनु अहिले।
तर दुर्गा प्रसाई जे आशले भारत पुगेको थियो अहिले खाली हात फर्को भन्दै सामाजिक सञ्जालमा चर्चा छ। तपाईँ के आश बोकेर जानु?
म तेरिका म हस्पिटलको, उहाँ मेडिकल कलेजको, नर्सिङ कलेजको फर्निचर किन्न गएको थिएँ, फर्निचर बुक गरेर आएको। मलाई भेट्नु पऱ्यो भने ए बाबा मलाई फोन गर्नु पऱ्यो भने वाट्सएपमा फोन हुँदैन, नेपालमा फर्निचर पाइँदैन, पाइँदैन, पाइँदैन।
नेपालमा फर्निचर पाइएन।
यहाँ मान्छे काम गर्ने मान्छे पाइँदैन, नर्स पाउन छोडिसक्यो, हस्पिटल बन्द हुँदैछ।
अब नर्सलाई त तलबै राम्रो दिएन भने।
अनि यस्तो छ नि त, स्वास्थ्य र शिक्षा फ्री, अनि सबै थोक फ्री गरेर अनि त्यहाँबाट चाहिँ नि हस्पिटल पनि त चलाउनु पऱ्यो होला नि लोनमा लिएर। त्यही भएर सरकारले व्यवस्था गर्नु पऱ्यो नि त जम्मै कुरा।
तपाईँहरूलाई भन्न सजिलो छ, चेलीबेटी हो, त्यो काम गर्ने मान्छेलाई गाह्रो छ।
अनि दाइ राति राति आउनु भएको छ, तपाईँ राति राति आउनु भएको छ, भोलि पनि राजावादीहरूको एउटा आन्दोलन फेरि थाल्न लागेका छन्। यो तपाईँको संयोग हो कि यो तपाईँको प्लानिङ हो? भोलि तपाईँको सहभागिता हुन्छ त्यहाँ
होइन होइन, म राजावादी होइन, त्यो राजावादीले गरेको आन्दोलन उहाँहरूले पनि जान्ने कुरा हो होइन। म पहिल्यैदेखि राजावादी होइन, म राष्ट्रवादी हो होइन। यो वादीको नाममा होइन म राजावादी हुँ भनेर म भन्दिनँ होइन, म राष्ट्रवादी हुँ है। र तपाईँलाई म एउटा कुरा के भन्छु भने होइन होइन, मैले कसैलाई पनि रोक्दिनँ यो आन्दोलनमा, यो सरकार विरुद्धको आन्दोलनमा, यो व्यवस्था विरुद्धको आन्दोलनमा जोसुकै जहाँ जाँदा पनि म रोक्दिनँ, म त्यो रोक्नेमा छैन।
भने तपाईँहरूको भोलि सहभागिता हुँदैन त्यो कार्यक्रममा?
तिनवटा मागहरू
होइन होइन, यिनीहरू जसरी आए नि हिजो प्रचण्डहरू कसरी आए नि होइन, जसरी आए प्रचण्डहरू जसरी आए यिनीहरू पनि त्यसरी नै आए। अब यिनीहरू पनि त्यसरी नै आउँछन्, हामी पनि त्यसरी नै आउँछौँ, त्यति कुरा बुझ्नु, त्यसरी नै हो।
आन्दोलन कस्तो हुन्छ?
आन्दोलन हुन्छ, आन्दोलन एकदम शान्तिपूर्ण हुन्छ।
आन्दोलन
म पुलिस प्रशासनलाई के भन्छु भने नेपाल सेनालाई अलर्ट बस्नु भन्छु, पुलिस प्रशासनलाई के भन्छु भने तपाईँहरूका हतियार लुटिया छन्, 1400 हतियार त लुटिया छन्, तपाईँहरू शान्तिसँगले बस्नुहोस् घरमा, तपाईँहरू ननिस्केर तपाईँहरूले पानीका फोहोरा केही नहानेपछि आन्दोलन शान्ति हुन्छ।
के छ तपाईँको तयारी, विशेष तयारी? किनकि
हाम्रो आन्दोलनले कसैका घरमा आगो लगाउने होइन, कसैका सिंहदरबारमा आगो लगाउने हाम्रो कुनै योजना छैन। हाम्रो योजना भनेको यो व्यवस्था परिवर्तन गर्ने हो, यो संविधान फ्याँकेर नयाँ संविधान लेख्ने हो, नयाँ नेपालको उदय गराउने हो। र एनजिओ आइएनजिओ जति त सबै यो जुन छ नि डलरवादी अभियान छ नि, यो जो जति छ नि चलेका छन् नि यी त जम्मै यहाँबाट नखेदिकन मैले भने त अबको एक वर्षमा 50 लाख नेपाली जाँदैछ। होइन, तपाईँले यही कुरा बुझ्नु भएन। काङ्ग्रेसको उत्पत्ति, कम्युनिस्टको उत्पत्ति र माओवादीको उत्पत्ति भारतमा भएको सबैलाई थाहा छ। 12 बुँदे मङ्सिर 7 गते किन हामीले राखेको? तत्कालीन विद्रोही भनेको माओवादीसँग 12 बुँदे सम्झौता दिल्लीमा भएको थियो कि थिएन? त्यही भएर मङ्सिर 7लाई हामीले राखेको हो जहिले। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो आन्दोलन त बाबा कहाँ इन्डियाबाट सुरु भएको त, मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर परेवा उडाएर गरेको होइन। हाम्रो चाहिँ नेपालीहरूको आन्दोलन हो क्या, यति कुरा बुझ्नु न। होइन होइन, हामीले 5000 स्वयंसेवक राख्छौँ, 5000 है। हामी नाम सार्वजनिक गर्दैनौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो मङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बसेका छन्। चामल दाल सबै किनेर होइन भाइ, सबै ग्यास। हेर्नुहोस्, भोलि दुःख नपाउनुहोस्, मलाई नभन्नुहोस्। र पुलिसलाई म के भन्छु भने तपाईँहरू बाहिरै ननिस्किनुहोस्। र निजामती कर्मचारीलाई पनि के भन्छु भने यो सरकारलाई सहयोग नगर्नुहोस्। र बस व्यवसायी, ट्रक व्यवसायी, रिक्सा चालक, सङ्घ जन छन् जति, उहाँहरू सबैलाई के छ भने हिजो 16% ब्याज थियो, हाम्रो आन्दोलनले आज 6%मा ल्याइदिएको छ, सास फेर्न बनाइदिएको छ। भोलि यो आन्दोलन सफल भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ। त्यसले गर्दाखेरि व्यापारीहरू, काठमाडौँका व्यापारीहरूले अहिले सास फेर्न पाएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन हुन्जेलसम्म दोकान बन्द गरिदिनुहोस्, गाडी बन्द गरिदिनुहोस्, शान्ति हुन्छ। हामीले आगो लगाउनु पर्ने केही पनि छैन, हामी लगाउँदैनौँ। कसैले आगो लगाएछ भने त्यसलाई हामी आफै कारवाही गर्छौँ।
अन्तिममा हिजो आइजिपीज्यूको हामीले अन्तर्वार्ता हेऱ्यौँ, उहाँले चाहिँ के भन्नुभयो भने अहिले एकदमै धेरै देशमा कोही पीडित हुनुहुन्छ भने प्रहरी नै हुनुहुन्छ भनेर भन्नुभयो।
ल,
तपाईँले हेर्नुभयो त्यो अन्तर्वार्ता, के लाग्छ तपाईँलाई?
मैले हेरेको छु त, सबैभन्दा दुःख पाएको 13,000 आइसी, 25,000 नेपालीमा बिचरा प्रहरीको अब कुरै नगरौँ, कुरै नगरौँ, प्रहरीको त्यति दुःख पाएका छन्। त्यसले गर्दाखेरि प्रहरीको तलब, निजामती कर्मचारीको तलब यिनीहरूले लुटेको पैसाले पुग्ने रहेछ कि रहन्छ 1 लाख बनाउन? पुग्छ कि पुग्छ, मजाले पुग्थ्यो, तर यिनीहरूलाई लुट्न दिने होइन। ल नमस्ते। यहाँको सबै कुराहरूलाई डिस्ट्रोय गरेर, सबै कुराहरूलाई तहस नहस गरेर, असफल राष्ट्र बनाएर, विदेशी सेना भित्र्याएर हामीमाथि ठुलो खेल हुँदैछ। जबकि मैले 10 वर्ष अगाडिदेखि मैले भनेको थियो, यो देशमा सबैभन्दा ठुलो मलसाँप्रो भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, अनिल कुमार सिन्हा है लगायत अमित ढकाल सेतो पार्टीको, अनलाइनको धर्म भूषाल हेर्नुहोस् देखि लगायत खगेन्द्र सङ्ग्रौला, सञ्जीव उप्रेती, यो यस्ता पढे लेखेका मान्छे, विद्वान, जो विद्वान वर्ग छ नि, यी सबै डलरमा बिके। मैले त्यतिखेरै भनेको 10 वर्ष अगाडिदेखि। र के गरे भन्दाखेरि पश्चिमा शैली भित्र्याए र 25 भदौ 23 र 24 गते नरसंहार मचाए बच्चालाई निकालेर। अब बच्चाका आमा बुवा र यी जेएनजी भाइ बहिनीले पनि बुझुन्, एक दिन यिनीहरूका हातमा बाइबल हुन्छ, देश अर्काका हातमा हुन्छ, यो कुरा बुझ्नुहोस्। त्यो रणनीति अनुसार यिनीहरू गए। गरिबी फैलाउने गाउँमा स्वास्थ्य र शिक्षा फ्री भन्ने, भएका मेडिकल कलेज बन्द गराउने, कलेज बन्द गराउने, +2 भन्दा माथि यहाँ पढाइ नहुने, अनि विद्यार्थी जति सबै बाहिर लखेटेर देश खाली गर्ने रणनीति हो यो। ए बाबा भन्देऊ न, मान न भनौँ, मलाई माफिया भन्ने जहिले पनि, जहिल्यै माफिया। अहिले आएर सबैले बुझे छर्लङ्ग। ल्याउँदै ल्याउँदै कस्ता मान्छे ल्याए, बीपी कोइरालादेखि बालेनसम्म ल्याउँदाखेरि कस्ता मान्छे प्रयोग भए र कस्ता बच्चालाई प्रयोग गरेर यहाँ मारियो। जो 13 वर्षकादेखि लिएर स्कुल ड्रेसमा आएका बच्चा, 13देखि 28 वर्षका बच्चा सुद्धा प्रयोग गरायो। र पश्चिमाहरूले जहाँ जहाँ इरानको हालत हेर्नुहोस्, इराकको हालत हेर्नुहोस्, लिबियाको हालत हेर्नुहोस्, सिरियाको हालत हेर्नुहोस्, संसारमा पश्चिमाहरू जहाँ गएर टेकेको छ लडाइँमा तेरो देश, युगान्डा हेर्नुहोस्, सोमालिया हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यो बनायो। र बोल्यो कि मारिहाल्ने, बोल्यो कि पागल बनाउने कि माफिया बनाउने, किनभने राम्रा मान्छे राखेको छ। बालेनको चस्मा कस्तो थियो, बालेन पिसाब फेर्न जानुभयो भनेर आउँथ्यो समाचार, ए तेरीमा टोक्ने बालेन। त्यो चुनावको बेलामा भोट गर्दाखेरि बालेनको पिसाब फेर्न जानुभएको छ भनेर आयो समाचार, त्यो पनि अनलाइनमा। गोविन्द केसीलाई अनसन बनाएर सुताउने भगवान बनाए गोविन्द केसी जस्ता लुवाटलाई। अघि के थियो उद्देश्य भन्दाखेरि देश टुक्र्याउने थियो। अनि हामी जस्तो जो आज पशुपतिनाथको लिगेसी कहाँ छ हेर्नुहोस् त, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, पशुपतिनाथको लिगेसी। भगवान रामचन्द्रको मण्डपमा सीता, माता सीता र भगवान रामचन्द्रको बिहा भएको होइन जनकपुरमा, रामजानकीमा। त्यहाँ अहिले कसको बिहा हुन्छ थाहा छ? केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, एलजिबिटी क्यू भन्छ अरे। ए एलजिबिटी क्यू भन्ने, एलजिबिटी क्यूको बिहा हुने ठाउँ बनायो। त्यो राम मन्दिरको, त्यो राम जानकी मन्दिरको लिगेसी कहाँ छ? अयोध्यासँग छ। अर्को हनिमुन मनाउने कहाँ? बिहा गरिसकेपछि हनिमुन मनाउने कहाँ भन्दाखेरि लुम्बिनीमा। लुम्बिनीको लेगेसी कहाँ छ? बोध गयासँग छ। भगवान बुद्ध त्यहाँ जन्मिनुभयो बोध गयामा। भनेपछि यो विषयमा कुरो उठायो भने मुद्दा पर्छ। केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, विश्वको एसियाको नम्बर 1 देश, नम्बर पहिलो देश यो बन्यो। र यहाँ राष्ट्रिय सम्मेलन भयो। यो सबै गराउने को हो भन्दाखेरि यही कनकमुनि दीक्षितदेखि लिएर सेतो पार्टीको अमित ढकालदेखि लिएर यिनै हुन्। अबको आन्दोलनले, अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि, अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएर छ, यी डलरवादीलाई बढाएर छ। यो कुरा बुझ्नु, किनभने घरमा आगो लगाउने पानी, घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? हो, त्यसले गर्दाखेरि यो देशमा अब संविधान छैन, संविधान अनुसारको सरकार हो यो, होइन नि, फुत्त आएको सरकार हो नि, बाटाबाट आएको हो नि त, एनजिओको सरकार हो भनेदेखि आज हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्छौँ। वैदिक सनातन हिन्दू अधिराज्य अहिले जिरो छ। र यो मैले तपाईँहरूलाई यसको मैले एउटा ल्याएको छु, तपाईँहरूले चाहिँ नि कसम खानु होला।
रिपिट गर्नु होला। हाम्रो यसो यसो गरौँ त, अभियानको साथीहरू अगाडि आइदिनु त।
सामूहिक शपथ ग्रहण। ल भइगयो भइगयो, सुन्नुहोस् है, अब पढ्नुहोस्।
देखिनु त।
सामूहिक शपथ ग्रहण। हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
आजको दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
आजका दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हाम्रा नागरिक एक, नागरिक राहत। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गले लघुवित्त र सहकारीबाट लिएको रु 20 लाख रुपियाँ भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गराउनेछौँ।
नम्बर 1, नागरिक राहत। सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गले लघुवित्त र सहकारीबाट लिएको रु 20 लाख भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गरिनेछ।
छ। अब तपाईँहरू मनमा नै पर्नु, फेरि त्यो पर्दैन नभन्नु होला। अब मनमा नै। 2, मध्यमवर्गीय व्यापारी सहायता। 20 लाख माथिका ऋणी व्यापारीहरूलाई 5% ब्याज दरमा 25 वर्षको भुक्तानी अवधि प्रदान गरिनेछ, रिस्ट्रक्चर गरिनेछ।
व्यापारी सहायता।
मनमा नै ल, कालो सूचीको लागि मुक्ति। ल, मनमा नै।
मनमा नै है, अब मनमा नै
बैंक र सहकारीबाट कालो सूचीमा पारिएका तथा घरबारविहीन भएका नागरिकहरूको नाम कालो सूचीबाट हटाई ब्याङ्कले लिलाम गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गराई 5% ब्याजमा 25 वर्षसम्ममा तिर्ने मौका प्रदान गरिनेछ। अब म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस् मनमा नै। 4, सहकारी सुरक्षा। सहकारीमा आबद्ध बचतकर्ताको ठगिएको सम्पूर्ण रकम सरकार मार्फत फिर्ता गराइनेछ। 5, भ्रष्टाचार अन्त्य। देशमा भ्रष्टाचार गर्ने पुराना दलका नेतालाई साथ दिने बिचौलिया, दलाल, तस्कर व्यापारीहरूको सम्पत्ति छानबिन गरी विदेशमा लुकाइराखेको सम्पत्ति फिर्ता ल्याई गरिब नेपालीको ऋण तिरिनेछ। साथै एनजिओ र आइएनजिओको दुरुपयोगलाई समाप्त गरी देशबाट लखेटिनेछ। स्वाभिमानी, आत्मनिर्भर र भरपर्दो शासन प्रणाली र भरपर्दो नेपाल र नेपाली स्थापना गरिनेछ। 6, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय सम्बन्ध। सबै छिमेकी राष्ट्रहरूसँग भाइचारा, स्नेह र मित्रवशको सम्बन्ध कायम गरी हाम्रो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन दिने छैन।
दिने छैन।
विदेशका जेलमा रहेका करिब 7000 भन्दा बढी नेपाली युवा र विदेशका डान्स बारमा र कोठीहरूमा बेचिएका हजारौं हजार युवतीको सकुशल उद्धार गरी घर फर्काउने पहल गर्नेछौँ। 7, कर्मचारी सुविधा। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक कर्मचारी। यहाँ सुन्नु भाइ, फेरि यहाँ पुलिसहरूले पनि सुन्नुपर्ने कुरो। कर्मचारी सुविधा। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको मासिक तलब भत्ता न्यूनतम रु 1 लाख कायम गरिनेछ। हामी मन, वचन, कर्म र आत्मासहित यो सफल लिन्छौँ कि राजनीतिलाई व्यापार होइन, सेवा र राष्ट्रभक्तिको साधनाका रूपमा ग्रहण गर्नेछौँ। देश र नागरिकको कल्याणका लागि सधैँ सत्य, धर्म र समर्पणका मार्गमा अटल रहनेछौँ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय। ओम शान्ति शान्ति। जय श्री पशुपतिनाथ।
पशुपतिनाथ की, पशुपतिनाथ की, आराध्य देव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल की।
जय। ल ल ल, अब यति भन्दै अब आजदेखि हिन्दू राष्ट्र भयो है। यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। भ्रष्टाचार गर्ने के यत्राको हुन्थ्यो? यही हो।
फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
फागुन 21 को चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछन्? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, के यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। 2006 सालमा लगेर कम्युनिस्ट जन्माएको, 2028 सालमा राजा महेन्द्रको हत्या र नयाँ शिक्षाको लागू, 2036 सालको तपाईँको चाहिँ नै जनमत सङ्ग्रह, 2046 को आन्दोलन, त्यो आन्दोलनले नपुगेर 2052 सालमा माओवादीको उत्पत्ति गराएर जनयुद्ध, त्यो हुँदै गएर राजदरबारको हाम्रा प्यारा राजा रानी जो हिन्दूका सम्राट थिए, जसलाई हामीले भगवान विष्णुको अवतार भन्थ्यौँ राजा वीरेन्द्रलाई, राज परिवारको हत्या 58 जेठ 19 गते, 62-63 को जनआन्दोलनले तपाईँको चाहिँ नि अस्थायी अन्तरिम संविधान ल्यायो। अन्तरिम संविधानमा पश्चिमाहरूको डिजाइनमा खास गरेर के छिराइयो भन्दाखेरि अब राज संस्था नरहने, हिन्दू राज्य पनि नरहने ठुलो एजेन्डासहित उनीहरू मिसनसहित आए र मिसनसहित यहाँ के गरे भन्दाखेरि तपाईँको एनजिओ आइएनजिओ चलाए यहाँ र आइएनजिओ र एनजिओमा सबै नेपाली खुसी भए। डलर सेमिनारमा जाने, होटलमा जाने, कस्ता कस्ता दिग्गज मान्छे हेर्नुहोस्। सन्दुक रोहित पत्याउनुहुन्छ, अब भगवान मान्नुहुन्छ तपाईँहरू, सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रोहित जस्ता त 3000 डाक्टर छन् आँखाका, अरूको नाम किन आउँदैन, सन्दुक रोहितको मात्रै किन आउँछ, अरू पनि त आँखाका डाक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो। हेर्नुहोस्, यी सबै कुरा मैले बुझ्दै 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 आइसकेपछि 2072 सालमा ल्याएर के गरियो भन्दाखेरि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरियो। बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका पार्टी, 52 सालमा उत्पत्ति गराएका पार्टी, यी पार्टीको काम सकियो। यी एउटै च्यानलबाट चलेका थिए, केपी, प्रचण्ड, शेरबहादुर, मनमोहन अधिकारी, बीपी कोइराला। त्यतिखेर राजा महेन्द्रले बुझेरै, यो कुरा बुझेरै, देश विभाजनमा लान्छन् भनेर बुझेरै त्यतिखेर राजा महेन्द्रले बीपीलाई थुनेर कु गरेर देश चलाएको थियो। तर त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ। त्यसको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको, पश्चिमा खास गरेर पश्चिमाहरूको प्लानमा आज देश विखण्डन हुँदैछ, देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सीके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। नेताका घरमा आगो लगाए, ल ठिक छ, फटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरियो। 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाँठो परेको छ त्यहाँ खोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लागेको। यो त्यत्तिकै चान्चुने म लागेको थिइनँ। तर पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई कि मारिन्छ। राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो, है। त्यो कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ। अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला, उहाँको र मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 79 सालमा, 69 सालमा, जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको थियो। मैले यो पटक पटक भने, उज्जवल थापा, रविन्द्र मिश्र, हेर्नुहोस् यो देशको एसियाको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि, त्यसलाई मलसाप्रो भन्छ नि, मलसाप्रो देश सक्ने कनकमणि दीक्षित हो। मैले 10 वर्ष अगाडि भनेको। कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा, यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश थिए।